नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। राष्ट्रदेव पशुपतिनाथ भगवानले हामीहरू सबैको मङ्गल गरून्। आज मिति 2083 साल वैशाख महिना 7 गते सोमबार, तदनुसार अप्रिल महिनाको 20 तारिक सन् 2026, नेपाल सम्बत 1146 बछलाथ्वा, सूर्य उत्तरायण वसन्त ऋतु रौद्र नाम संवत्सर वैशाख शुक्ल पक्षको आज तृतीया तिथि। आज अक्षय तृतीया तिथि आज रहेको छ। आज कुनै पनि काम गर्दा कार्यसिद्धि हुने दिन हो। आजको दिन राम्रो दिन। आज दोकान खोल्नु छ, विवाह गर्नु छ, घर बनाउनु छ, जे जे काम गर्नु छ गर्नुहोस्। आजको दिन सोध्दै नसोधिकन गरे पनि हुने दिन हो। आज दोकान खोल्नु छ खोल्नुहोस्। आज कुनै पनि काम गर्दा राम्रो हो, अति राम्रो दिन आज। आज अलिकति दान गर्नुभयो भने त्यसको अक्षय कहिले नाश हुँदैन, त्यस हुनाले अक्षय तृतीया भनिन्छ। आजको दिन के गर्ने त भन्दाखेरि यहाँ बताइएको छ, एष धर्म घटो दत्तो ब्रह्म विष्णु शिवात्मक अस्य प्रदाना तृप्यन्तु पितरोपि पितामह। आजको दिन एउटा घडा लिनुहोस्, एउटा कलश लिनुहोस्, कलशमा जल राख्नुहोस्, जलमा चिनी राखिदिनु, चिनीमा त्यसपछि चिनी राखेर अनि त्यसमा चाहिँ फल राख्नुहोस्। फल राखेर ब्रह्मा विष्णु महेश्वरलाई त्यहीँ सम्झिनु। त्यसपछि अनि चन्दन राख्नु, तिल राख्नु, अनि कुम्भम फलान्वितम त्यसमा अनि पितृहरूलाई सम्झिनु, आफ्ना कुलका पितृहरू प्रसन्न हुनुहोस् भनेर पितृहरूलाई सम्झेर त्यो कलश कोही ब्राह्मणलाई दान गर्नुभयो भने तपाईँको पुण्य कहिल्यै नाश हुँदैन, अक्षय अक्षय फल प्राप्ति हुन्छ। यस्तो दिव्य दिन हो। आजको दिन बडो दिव्य दिन रहन गएको छ। यत्किञ्चित् दीयते दानं स्वल्पं वा यदि वा बहु तत्सर्वम् अक्षयं यस्मात् तेनेयमक्षया स्मृतः। आजको दिन विशेष दान गरियो भने थोरै गरे पनि अक्षय नाश नहुने भन्नाले आजको दिनलाई अक्षय तृतीया नाम राखिएको छ। वैशाख शुक्ल पक्षे त्यो तृतीयायां तथैव च गंगा त्वेन रस्नाता मुच्यते सर्वकिल्बिषैः। आजको दिन गङ्गाजीमा स्नान गर्यो भने त्यो व्यक्तिको जन्म जन्मका पापहरू सबै नाश भएर जान्छ। यस्तो महत्त्व छ आजको दिन। तस्यां कार्यो यवैर्होमो यत्रै विष्णु समर्चयेद् यवान् दद्या द्विजातिभ्य प्रथम प्रासेद यवान्। आज जौको सातु दान गर्ने, जौको सातु खाने, आजको दिन यस्तो दिव्य दिन छ, बडो दिव्य दिन। आजको दिन जौको सातुको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। आफूले पनि खाने, अरूलाई पनि दिने, खुवाउने र आजको दिन फल दान गर्ने, जल दान गर्ने, शरबत बनाएर दिने, दुध दान गर्ने, दही दान गर्ने, यसको साह्रै महत्त्व छ। कपडा दान गर्ने, पात्रहरू दान गर्ने, सुन दान गर्ने, चाँदी दान गर्ने, जे सक्नुहुन्छ दान गर्नुहोस्। आज दान लुटाउने दिन। आज आफूसँग जति गरे नि नसकिने छ भने मस्त दान गर्नु, आनन्द दिल खोलेर दान गर्नुहोस्। आजको दिन मरेर जाँदा लानु केही पनि छैन, नाङ्गे आउने नाङ्गे जाने, लानु के छ र। त्यसो हुनाले नडराउनुहोस्, दिल खोलेर दान गर्नु। आज जो दान गर्दा तपाईँको घरमा तपाईँका सन्तति भोके नमरुन् त्यति राख्नु, दान गर्नु, बडो आनन्द हुन्छ आजको दिन। गङ्गाले नदीले पानी दान गरेकी छिन्, फलहरू वृक्षले फल दान गरिरहेका छन्, सूर्य भगवानले आफ्नो शक्ति दान गर्नुभएको छ, पृथ्वी माताले हामीहरूलाई अन्न दान गरिरहेकी छिन्। हामीहरूले पनि जोडेका केही छन् भने दान गरिदिउँ, आनन्द आउँछ। जे सक्नुहुन्छ दान गर्नु, जति सक्नुहुन्छ दान गर्नु। तपाईँसँग पैसा छैन भने मिठो बोली दान गरिदिनु। तपाईँसँग अब केही गर्न सक्नुहुन्न भने कहीँ गएर मन्दिरमा केही सेवा गर्नु, ठुला बडाको केही सेवा गर्नु, हात त छन् नि भगवान्ले दिए।
त्यो पनि सेवा गर्नु राम्रो हुन्छ, दिव्य। र आजको दिन के कस्तो छ त यसबारेमा आज सोमबारको दिन भगवान भोले बाबाको दिन। ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको परम दिव्य दिन आजको दिन। आजको दिन शरीरमा तेल लगाउन राम्रो दिन, नयाँ कपडा नलगाउने, कपाल काट्नको लागि राम्रो दिन हो। आज मिथुन राशिलाई घातबार हो। र अब आजको दिन हजुरहरूको लागि बडो दिव्य दिन आज रहन गएको छ। अब आउनुहोस्, आज कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि राम्रो शुभ समय बिहान 5:34 देखि 7:11 सम्मको समय अमृत बेला। अर्को समय 3:17 देखि 4:54 सम्म लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँले सपनामा माछा देख्नुभयो, माछा समातेर लिएर घरमा ल्याएर राख्नुभयो भने सम्झिनुहोस् तपाईँको घरमा अब पैसाको कमी हुन्न, धनलाभ प्राप्ति हुन्छ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँहरू सबैको दिन आजको दिन दैनिक ग्रह गोचर यहाँको लागि आज ग्रह गोचरहरू भने आज राम्रा देखिएका छन्। आज मुखमा सरस्वतीले वास गरेकी छिन्, लक्ष्मी दाहिने गणेश सम्मुख चारै देवताले रक्षा गर्ने शुभ दिन यहाँको देखिन्छ। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचर आज राम्रो देखिएको छ। आज तपाईँलाई भाग्यले साथ दिनेछ, सोचेका काम बन्दै बन्दै जानेछन्। घर परिवारमा खुसियाली छाउने, नयाँ काम बन्ने शुभ दिन यहाँको रहनेछ। मिथुन राशि। समय अलिकति अलमल अलमल हुने, काममा विलम्ब अडचन बाधा पर्न सक्ने। आजको दिन सावधानीपूर्वक काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने आज काममा केही थोरै ढिला सुस्तीको योग देखिएको छ। सावधानी भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने। आज हेलचेक्राइ नगरिकन काम गर्नुभयो भने तपाईँको दिन आज निकै राम्रो हुने देखिएको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिन्छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति अल्छ्याइ हुने, काममा बाधा अडचन पनि पर्न सक्ने हुनाले सतर्क भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिको लागि त आजको दिन ग्रह गोचर अलिकति प्रतिकूल स्थितिमा गुज्रिएको दिन हो। आजको दिन तपाईँले जति नै राम्रो गर्न खोज्दा पनि काम बिग्रिने, मन चञ्चल हुने, जसलाई राम्रो गर्नु त्यसैले धोका दिन सक्ने हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। तुला राशि। तपाईँको दिन पनि आज त्यति राम्रो भन्ने होइन। स्वास्थ्य बाधा हुन सक्छ, धन क्षति हुने, शत्रु लाग्ने खालको समय छ। सावधानी भएर काम गर्नु, भगवानलाई सम्झेर काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि। तपाईँको लागि भने आजको दिन अति राम्रो दिन, मन प्रसन्न हुने, गर्दै आएका काममा राम्रो तरक्की उन्नति हुने। आजको दिन तपाईँको लागि हौसला बढ्दै जानेछ भने आजको दिन गरेका काम पूर्ण सफल हुनेछन्। धनुराशि। समय तपाईँको लागि आजको दिन ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईँको लागि अडैया शनिले गर्दा ढिला सुस्तीले काम बन्ने, तर मेहनत गर्नुभयो भने त्यो पनि सफल हुने दिन हो। तर तपाईँको मेहनतमा भर पर्ने दिन देखिन्छ। मकर राशि। मकर राशि नै तपाईँको दिन मध्यम रूपमा गुज्रिनेछ। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुख, मेहनत र परिश्रममा फल्ने आजको दिन। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि भने 7.5 शनि ग्रह छ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, ख्याल गरेर काम गर्नुहोला। सावधानीपूर्वक गरेका काम मात्रै सफल हुनेछ। मीन राशि। समय तपाईँको लागि भने अति उत्तम देखिएको छ। काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, हरेक कार्यमा हरेक क्षेत्रमा तपाईँको दिन आज अति राम्रो शुभ मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। हो मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।